मलाई आजकल निराशाको कुरा सुनाउने मान्छे मेरो अगाडि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो होइन। म के देख्दैछु भने तपाईँ हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाईँ हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। समाज, परिवार, पार्टी सबै नै हामी वैज्ञानिक ढङ्गले विचार गर्यो भने समाज पनि हजुरबा, हजुरआमा, बुवा, आमा, छोरा, छोरी, नाति नातिना मिलेर बन्या हुन्छ नि परिवार। बल्ल न त्यो परिवार पूर्ण परिवार, सन्तुलित परिवार, राम्रो परिवार हुन्छ। बुढै बुढा मात्रै भयो भने नि त्यो परिवार परिवार हुन्छ र? ठिटै ठिटा मात्रै, ठिटा ठिटी मात्रै भयो भने नि त्यो परिवार परिवार पूर्ण परिवार हुन्छ र? हुँदैन नि। बच्चै बच्चाको पनि परिवार हुँदैन। समाज हेऱ्यो भने पनि समाजमा पनि वृद्धहरू पनि छन्, प्रौढहरू पनि छन्, युवाहरू पनि छन्, नवयुवाहरू पनि छन् र त समाज चलिराखेको छ भने पार्टी पनि त्यस्तै हो। पार्टीमा पनि एउटा उमेर समूहलाई निषेध गरेर अर्को उमेर समूहलाई मात्रै राख्छु भने त्यो वैज्ञानिक होइन, त्यो अवैज्ञानिक कुरा हो, अवस्तुवादी कुरा हो, मनोगत कुरा हो, त्यो दुर्घटनातिर लैजाने कुरा हो। समाजलाई जाँदैन सही ढङ्गले। सबैको सन्तुलन अनिवार्य छ। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। म नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ। हामी नै हो सबभन्दा बढी नयाँलाई महत्त्व दिएर नयाँलाई अगाडि ल्याउन चाहने। तर हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्, बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा। बडो मजा मजाका न्युजहरू आउन थाल्छ। अस्ति nepo baby, nepo kids, corruption भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुन पर्यो मात्रै हो। हामी आफू चाहिँ अगाडि बढ्न तयार भएर बस्दाखेरि राम्रा दिन छिटै आउँदैछन्। आज कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउँदै गर्दा हामी सबैले बुझ्नुपर्ने वैज्ञानिक कुरा के हो भने हामी फेरि धुलो मैलो टकटक्याउँदै, फोहोर मैला सफा गर्दै, फेरि जनताको साथमा, फेरि वर्गको साथमा, फेरि क्रान्तिको पक्षमा उभिने कुरा नै हो। म फेरि भन्न चाहन्छु, जनताले हामीलाई सबक सिकाएका छन्। यो पटक जनताले हामीलाई घृणा गरेर बहिष्कार गरेको होइन, सबक सिकाएको हो। तिमीहरू अलि बढी बढी हुन थालेछौ है, होस गर भने हो। होस गर्ने बित्तिकै जनता फेरि राष्ट्रिय स्वाधीनताको निम्ति जहिले पनि कम्युनिस्टहरू लडेको इतिहास जनताले बिर्सेको छैन। सामन्ती निरङ्कुशता र शोषण उत्पीडनका विरुद्ध, विभेदका विरुद्ध मजदुर किसानदेखि महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिमका पक्षमा लडाइँ कसले लड्यो? अहिले जे जति अधिकार प्राप्त भएका छन् जनयुद्ध र जनआन्दोलनको बलमा प्राप्त भएको हो भन्ने कुरा जनताले बिर्सेको छैन। नयाँ साथीहरू जो हामी बेसरी जित्यौँ भन्ठान्नु भएको छ, मैले त भनेको छु तपाईँहरू ठिकै छ, अहिले मत जित्नु भएको छ, राम्रो गर्नुहोस्, हाम्रो शुभकामना त छ। तर के ख्याल गर्नुहोस् भने तपाईँले जति महिला ल्याउनु भएको छ या अरू ल्याउनु भएको छ, हामीले बनाएको संविधान भित्रैबाट ल्याउनु भएको छ, त्यो भूमिका नबिर्सिनु होला। हिजो जनयुद्ध र जनआन्दोलनको समझदारी 7 बुँदे 12 बुँदे र 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समझदारी भएर संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभएको भए तपाईहरुले अहिले जे भोगिराख्नु भएको छ त्यो असम्भव थियो भन्ने कुरा नबिर्सिनु होला। मैले यो कुरा धेरै चाहिँ अहिले भन्न चाहन्न, नबिर्सिनु होला। र हामी यो स्थापना दिवससँगै मैले भनिहालेँ, आफ्नै पार्टी सबभन्दा पहिला पुनर्गठित गर्ने, पुनर्संरचनामा लैजाने, नयाँ बनाउने। मैले त साथीहरूसँग भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नचाहने गए हुन्छ भनेको छु मैले। यो हामीले एकता गरेका छौँ, धेरै बनाएको छौँ, हामी कसैलाई फुत्किन दिन त चाहँदैनौँ, तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ।